अनि आज त बाटो ठप्प गर्नुपर्ने अवस्था आयो त।
हजुर,
आज त बाटै बन्द गर्नुपर्ने अवस्था आयो त, एउटा बाटो पनि नराखेर।
होइन, हामी यो रचनात्मक ढङ्गबाट अगाडि बढिरहेछौँ। अब यो रचनात्मक ढङ्गबाट गरे अरू आन्दोलन पनि यस्तै किसिमको हुनुपर्छ भनेर सरकारले तत्कालै माग पुरा गर्नुपर्छ। हामी रचनात्मक।
अब तपाईँहरूलाई के अप्ठ्यारो भइरहेछ पढाउँदा यो शिक्षा ऐन नहुँदा चाहिँ भएको अप्ठ्यारो के के छ?
शिक्षा ऐन नहुँदाखेरि एउटा शब्दमा भन्दा दक्ष जनशक्ति विदेश पलायन भयो, युवाहरूको ताती एयरपोर्टमा लाग्यो। सजिलो जवाफ त्यही छ, राम्रो शब्द
सरकारले कहिलेसम्म माग पुरा गरेर भन्ने अपेक्षा छ, के छ? सरकारले त कान सुन्दैन।
होइन। सरकार संवेदनशील हो भने, यदि चेतना छ भने यथाशीघ्र माग पुरा गर्छ। तर व्यक्तिगत प्रलोभनमा, लाभमा, भ्रष्टाचारमा लिप्त सरकार हो भने यो सरकारको आयु धेरै छैन।
तर प्रक्रियामा गयो भने विधेयक पारित हुन 3 महिना लाग्छ।
प्रक्रियाका कुरै होइन, धेरै धेरै कुरा छन्। प्रक्रिया त तपाईँको कति भयो शिक्षा ऐन तपाईँको विषयगत समितिमा छलफल भएको लिङ्गरिङ गराइरहने, हामीलाई गृह कार्य गर्ने र हामीलाई केही गृह कार्य गर्नका लागि अवसर दिन 5 दिनभित्र टुङ्गिन्छ।
त्यो समितिमा विधेयक पारित हुन्छ, फेरि संसदबाट फर्किन्छ नि। त्यो विधेयक थप हुनुमा स्वार्थ समूहको हाबी भन्छन्, के हो यसमा?
त्यही त, तपाईँको नियत सफा छ भने यथाशीघ्र ऐन पास हुन्छ। यदि नियतै सफा छैन र राज्यले शिक्षकलाई त नजरअन्दाज गर्यो भने अब यो जति लम्ब्याउन नि सक्छ। तर संवेदनशील, चेतनशील, विश्व बजारमा के अरे उत्पादन हुने जनशक्ति उत्पादनका लागि सिरियस छन् भने यथाशीघ्र माग पुरा हुन्छ।
सरकारले माग सुन्दैन भने आन्दोलन सधैँ रहिरहन्छ कि कसो के हुन्छ?
यस्तो छ, हामीले आन्दोलनका स्वरूपहरू केही तलमाथि गर्न सक्छौँ, तर सरकारले माग पुरा गरेन भने यो सरकारको आयु नै धेरै छैन त के को सरकारको धेरै कुरा गरौँ।
हस्।
हस्।
रमेश सर।